सन् 1937मा ब्रिटिस सरकारको सहयोगमा निर्माण भएको जनकपुर–जयनगर रेलसेवाको सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। 2 फिट 6 इन्चको न्यारोगेज रेल 45 किलोमिटर रेल भारत सरकारको सहयोगमा निर्माण भइरहेको छ।
जनकपुरको रेलवे नेपालमा एउटा इतिहास छ। पहिला जुन कोइला इन्जिन थियो, डिजल इन्जिनहरू थियो, यिनीहरूलाई संरक्षण गरेर राख्नु एकदमै आवश्यक म देख्छु, किनभने आउने सन्ततिलाई हाम्रो देशमा यस्ता रेलहरू चल्थे भन्ने पनि शिक्षा दिनको लागि एकदमै आवश्यक छ।
यसअघि जनकपुर–जयनगर मार्गमा गुड्दै आएको न्यारोगेज रेलका पुराना सम्पत्ति भने कवाडीमा परिणत हुँदै गइसकेको छ। विश्वभरबाट विस्थापित भइसकेको ब्रोडगेज रेल सेवा नेपालमा पुनः सञ्चालन हुँदा स्थानीय भने खासै खुसी देखिँदैन। रेल सेवाबाट नेपालीलाई भन्दा भारतीयलाई फाइदा हुने भएकोले स्थानीयमा खुसी नदेखिएको हो।
जब ओहि जगह आदमिए जे नहीं अती चढ़ऽ वाला व्यवस्था नहीं होती ट्रेन के क्रॉसिंग पॉइंट, तऽ आदमी अती केला। आ सबसे पहिले मनुष्य नहीं अती है, जे आदमी नहीं अती ट्रेन में चढ़ऽ लगी, तऽ ई सब फिक्का है। खाली भारत के लागि सुरक्षा के लागि ट्रेन बनली है। हम सब तऽ सेहे बात कहब, हमरा सबके नेपाल के पब्लिक के लागि सुरक्षा व्यवस्था करती तऽ हमरा डबल क्रॉसिंग लाइन कऽ दो।
2050 सालसम्म वाष्प इन्जनले सेवा दिँदै आएको नेपाल रेलवे 2051 सालमा भारत सरकारले 18 बोगीसहित डिजल इन्जन सहयोग गरेपछि जनकपुर–जयनगर रेलमार्गमा अत्याधुनिक रेल सञ्चालनमा आएको थियो। नेपाल रेलवेको विघटन भएपछि सरकारले ती सम्पत्ति संरक्षण गर्न 16 कर्मचारी खटाइएको थियो, तर संरक्षणतर्फ चासो नदिँदा इन्जनका पाटपूर्जादेखि कारखानामा रहेका अन्य सामग्री समेत हराउन थालेका छन्। क्यामेरामा विष्णु थापाका साथ सहकर्मी रञ्जन राज भण्डारी र शिव अधिकारी यदुवंशीको रिपोर्ट।